नमस्कार। आज 2082 साल वैशाख 29 गते अर्थात् बुद्ध जयन्ती, 2569औँ बुद्ध जयन्तीको यहाँहरू सबैलाई मङ्गलमय शुभकामना। यो पावन दिनमा अहिले विश्वभरि बुद्ध जयन्ती मनाइरहँदा हामी नेपालमा बौद्धमा छौँ, जुन बौद्ध स्तूप हजुरहरूले यो ठाउँमा पछाडि देखिरहनु भएको छ। यो बुद्ध जयन्तीको अवसरमा यहाँहरूले पनि यस क्षेत्रमा हुनुहुन्छ अथवा बाहिर हुनुहुन्छ भने विशेष गरेर दर्शन गर्नुहोला। र बुद्ध अर्थात् संस्कृति शब्द हो बुद्ध, बुद्धै संस्कृति अथवा अहिंसै सबैभन्दा ठुलो धर्म हो। भगवान बुद्धले तपस्या लिएको अर्थात् जन्मथल नेपालको लुम्बिनीमा पर्छ। यो पावन देश, जानकी जन्मेको देश, भगवान गौतम बुद्ध जन्मेको देश, शिवको तपोभूमि देश, यस्तो पावन देश हिमालय क्षेत्र, जहाँ पहिले हामीले भनेको हिमालय क्षेत्र, ठुल्ठुला हिमालको बिचमा पर्ने विश्वमा 10वटा हिमशिखर मध्ये 8वटा हिमशिखर मध्येमा नेपालमा 8वटा पर्छन्। त्यस्तो पावन क्षेत्र, भगवान बुद्ध जन्मेको यो क्षेत्र अहिले विश्वभरि बुद्धहरू धेरै बढेका छन् अर्थात् बुद्ध ज्ञान तप लिनेहरू धेरै छन् विश्वभरि छरिएका।
धन्यवाद, धन्यवाद। आजको यस कार्यक्रममा सहभागी हुनुभएकोमा सम्पूर्ण विभिन्न सङ्घ संस्थाका विभिन्न प्रतिनिधिज्यूहरू र यसै गरी विभिन्न सङ्घ संस्थाका ब्यानर सहित आउनुभएका सङ्घ संस्थाका महानुभावहरूलाई।
र के नेपाल, के इन्डिया, के रसिया, के पाकिस्तान, के अमेरिका, के चाइना, जहाँसुकै पनि बुद्धका अनुयायीहरू अथवा बुद्धका चेलाहरू बढिरहेका छन्। र यस्तो पावन यो बुद्ध जयन्तीमा यहाँहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हामीले मान्नै पर्छ आज विशेष गरेर नेपाल सरकारले बुद्ध जयन्तीको अवसरमा सार्वजनिक बिदा दिएको छ। हाम्रो धर्म संस्कृति कला जहाँ जन्मेका छौँ, जुन देशमा जन्मेका छौँ, जुन क्षेत्रमा जन्मेका छौँ, हामीले बचाइरहनुपर्छ। हाम्रो धर्म संस्कृति रहेन भने हामी पनि रहँदैनौँ। त्यसैले हाम्रो धर्म संस्कृति बचाउनुपर्छ। बुद्ध जयन्ती, कृष्ण जयन्ती, रामनवमी, शिव अथवा यस्ता पर्वहरू विशेष गरेर वैदिक सनातनी हिन्दू धर्महरू पर्छ। वैदिक सनातनी हिन्दू धर्ममै बुद्ध जयन्ती अर्थात् भगवान बुद्धलाई नै विष्णु भगवानलाई नै बुद्ध मानिएको छ। त्यसैले यो हामी पावन दिनमा यहाँहरू सबैलाई मङ्गलमय शुभकामना। अहिंसै सबैभन्दा ठुलो धर्म भनेको छ। बुद्धले हिंसा नगर्नु भन्नुहुन्छ। सबैलाई परहिंसा सबैभन्दा हिंसा सबैभन्दा ठुलो अधर्म हो। त्यसैले हिंसा गर्नु हुँदैन। अहिंसै सबैभन्दा ठुलो धर्म। यसरी भगवान बुद्धको यो उपदेशले आज सारा विश्व चाहिँ बुद्धमय भएको छ, अर्थात् भगवान बुद्धलाई विश्वले मान्दछ। यस्तो पावन दिनमा हामी बुद्ध जयन्तीको अवसरमा हामी बौद्ध स्तूपा परिषदमा छौँ र हजुरहरूले देख्न सक्नुहुन्छ अहिले।
बौद्ध गेट अगाडि छु त। हजुर। बौद्ध गेटको अपोजिट नै छु म। अगाडि नै छु। हजुर। यो ठ्याक्कै बौद्ध गेटको अगाडि यो पोलमै छु म। ए हुन्छ, यो यहाँनिर त्यहाँनिर रोड सर्ट गर्नु छ, त्यहाँबाट घुमाउनु नि, म यहीँ छु। ए म आउनुपर्छ भने भन्नु नि त, कता आउनु म? सिधै सिधै अगाडि आउनु भनेको।
फाउन्डेसन नेपालका गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। यसै गरी मिसन पब्लिक स्कुलका भाइ बहिनीहरूलाई पनि बेसै धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमलाई सहभागी हुनुभएकोमा, आजको यस कार्यक्रममा एकबद्ध र आबद्ध भई आजको यस र्यालीलाई सम्पन्न गर्नुहुनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी तामाङ जुवारी कलाकार सङ्घलाई पनि हामी धेरै धेरै धन्यवाद। हाम्रो गरी बौद्ध सरसफाई केन्द्रका सम्पूर्ण महानुभावहरूलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। बौद्ध सरसफाई केन्द्रबाट पनि उहाँले हाम्रो यस क्षेत्रमा तपाईँहरूले आज जात्रामा यत्र त्यत्र फालिएका सरसफाई गर्नुहुनेछ, उहाँलाई पनि हामीले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। बौद्ध सितेरियाका ज्ञानबहादुर मोक्तानलाई पनि आजको यस कार्यक्रममा आफ्ना विद्यार्थीहरू ल्याएर सहभागी गराउनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै साथ सहयोग र आबद्ध र एकबद्ध हुनुपर्छ, यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। लर्ड बुद्ध सेकेन्डरी स्कुलका भाइ बहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ। आजको कार्यक्रमलाई सम्पन्न गर्नु उहाँले पनि पाल्नु। धन्यवाद धन्यवाद। आजको यस कार्यक्रममा सहभागी हुनुभएकोमा सम्पूर्ण विभिन्न सङ्घ संस्थाका विभिन्न प्रतिनिधिज्यूहरू र यसै गरी विभिन्न सङ्घ संस्थाका ब्यानर सहित आउनुभएका सङ्घ संस्थाका महानुभावहरूलाई
कुरोमा हामीसित तामाङ कला संस्कृति अध्यक्ष लोकबहादुर दाइ होइन त,
लासो हजुर, हजुर
शुभकामना लासो।
लासो हजुर,
अहिले 25औँ 69 बुद्ध जयन्ती विशेष गरेर मनाइरहँदा सम्पूर्ण विश्वमा छरिएर बसेका विशेष गरेर बुद्ध, बौद्ध, वैदिक सनातनी हिन्दू धर्महरू सबैलाई शुभकामना दिन हजुर के चाहनुहुन्छ विशेष गरेर?
हजुर। यो धर्म चाहिँ हजुर अब यो ऊ भन्ने छैन, मेरो लागि सबै धर्म अवलम्बीहरू एक नासको छौँ होइन, उहाँहरूले सबैलाई स्वागत छ होइन। एक नास छ, एक नास मान्छु म चाहिँ धर्मप्रति। मेरो यो धर्म, मेरो तेरो यो धर्म भन्ने छैन मेरो। हाम्रो रिमठिम तामाङ डम्फु सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण बुद्ध धर्म अवलम्बीहरूलाई धेरै धेरै शुभकामना छ। उहाँहरूको चाहिँ भगवान् कुञ्चे सोमले रक्षा गर्नुहोस्, उहाँहरूलाई अब धेरै फलिफाप होस्, मनले चिताएको जस्तो होस्, कहिल्यै नराम्रो।
सहयोग गर्नुभएकोमा हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ठिक छ, यहाँ अलिकति घुमाइदिनु ल एकछिन हजुरले यसो मेरो मान्छे कता गएछ गएछ ल। सबैलाई 2569 बुद्ध जयन्तीको पावन अवसरमा विश्वभरि छरिएर बसेका विशेष गरेर बुद्ध जयन्तीहरू जस जसले बुद्ध मान्नुहुन्छ, यहाँ कुनै जात कुनै भेदको केही छैन, सबैलाई बराबरी भगवान बुद्धले अहिंसै परो धर्म भन्नुभएको छ। यसैले यहाँहरू सबैलाई मङ्गलमय शुभकामना। यो पावन अवसरमा हामीसित तामाङ संस्कृति कलाका अध्यक्ष
लोकबहादुर तामाङ
लोकबहादुर तामाङ जोडिनु भएको छ। यहाँहरू समक्ष केही छोटो जानकारी लिनेछौँ। जय शम्भु। दाइ स्वागत छ यहाँलाई।
लास स्वागत छ हजुर। लासो फ्याफुल्ला याङला रिमठिम तामाङ डम्फु सङ्घको तर्फबाट सम्पूर्ण बुद्ध धर्म अवलम्बी तथा हिन्दू धर्म अवलम्बीहरूलाई सबै धर्मलाई चाहिँ म भेदभाव गर्दिनँ, म एउटै सम्मान ठान्छु। तर जतिसुकै अब धर्मावलम्बी हुनुहुन्छ उहाँहरूलाई आजको दिनको भगवान् बुद्धको जन्मदिनको धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। विदेशमा छरेर बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीलाई र स्वदेशमा हुनुभएको दाजुभाइ तथा दिदीबहिनीलाई सबैलाई आज बुद्ध जयन्तीको धेरै धेरै शुभकामना हाम्रो रिमठिम तामाङ डम्फु सङ्घको टिमबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई शुभकामना भन्दै मेरो यो दुई शब्द टुङ्ग्याउन चाहन्छु।
खास गरी विश्वमा आजको दिनमा भगवान बुद्ध जयन्ती नेपाल मात्रै नै विश्वमा जहाँ जहाँ पृथ्वीमा America, Australia, Canada, China, Russia यी लगायतमा आज विशेष गरेर बुद्ध जयन्ती मनाएर शुभकामना आदान प्रदान गरिन्छ।
लासो फ्याफुल्ला।
अर्थात् भगवान बुद्धको अहिम्ती अथवा चेला सबै हामी कुनै जातको छैन, कुनै धर्मको छैन, धर्म संस्कृति यो संसारभरि छरिएर आफ्नो देश, आफ्नो धर्म, आफ्नो संस्कृति बचाउनुपर्छ। विशेष गरेर जहाँ जन्मियो, जुन देशमा जन्मियो, जुन धर्ममा जन्मियो, त्यो धर्म संस्कृति आफ्नो धर्म हो मेन भन्ने कुरो होइन त।
हजुर हजुर हजुर
विशेष गरेर भगवान बुद्धले कसैलाई हिंसा नगर, कसैलाई दुःख नदेऊ भन्नुभएको छ।
सोहीको अवसरमा आज विशेष गरेर भगवान बुद्धलाई हामी मान्दै भगवान विष्णुको बुद्ध अवतार र विष्णु बुद्धको विष्णु अवतार भएको हुनाले सबैलाई यो मङ्गलमय शुभकामना दिन चाहन्छु। हामी यो पावन अवसरमा सबै नेपालमा भएका अथवा विदेशमा छरिएर बस्नुभएको यो बुद्ध जयन्तीमा यहाँहरू सबैलाई हार्दिक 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 मङ्गलमय शुभकामना। खास गरेर हामी अर्को दाजु हुनुहुन्छ यहाँसँग, के भन्न चाहनुहुन्छ आज गरेर विशेष गरेर बुद्ध जयन्तीको अवसरमा?
हजुर, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अब यो आजको बुद्ध जयन्तीको अवसरमा बुद्ध भगवान्ले चाहिँ सबैजना देशभरि विदेशमा भएका, देशमा भएका, नेपालमा भएका, विदेशमा भएका सबै सम्पूर्णहरूलाई आशीर्वाद दिनुहुन्छ र दिउन् भगवान् बुद्धले भन्ने चाहिँ चाहन्छु म। सबैजनालाई आशीर्वाद लागुन् बुद्ध भगवान्को, यो भन्न चाहन्छु। अनि अब भनौँ न, हामीले यो 1969 को शुभकामना सबैजनालाई होस् भन्ने म चाहन्छु र राम्रो होस् सबैजनालाई, बुद्ध भगवान्को आशीर्वादले सबै सन्चो सुविधा आनन्द खुसी खुसी आनन्दले भरिपूर्ण होस् सबैजनालाई भन्न चाहन्छु।
आमा के भन्न चाहनुहुन्छ आज यो बुद्ध जयन्तीको अवसरमा?
सबैलाई धन्यवाद, भगवान्लाई धन्यवाद, भगवान् बुद्धलाई धन्यवाद। हामीलाई हेर्नुहोस्, भगवान् बुद्धले गर्दै हाम्रो यत्रो अब अवतार फेर्नु भयो। सबैजना भगवान् मान्छे मर्यो भन्छ तर मर्ने त होइन रहेछ, अवतार फेर्ने रहेछ। भगवान्लाई शरीर अब भौतिक शरीर यहीँ छोड्ने, हाम्रो आध्यात्मिक यो आत्मा मात्रै जाने, अनि मर्यो भन्छ तर भौतिक शरीर चाहिँ छुटेर जाने हो।
शरीर छोड्ने हो भन्दा
हामी यो आत्मा र शरीर छुटेपछि मर्यो भन्ने रहेछ, तर मरेको चाहिँ होइन रहेछ नि, आध्यात्मिक संसारमा जाने रहेछ, फेरि फर्किने रहेछ। त्यो चाहिँ अब सबैलाई धन्यवाद, सबैको त्यस्तै होस्, नराम्रो नहोस्, राम्रै होस् भन्न चाहन्छन्।
सबैलाई राम्रो होस्, भगवान बुद्धको आशीर्वाद लागोस् सबैलाई होइन, सुख शान्ति होस्, कसैलाई झगडा नपरोस् होइन, हाम्रो सद्बुद्धि आओस् भन्न चाहनुहुन्छ विशेष गरेर होइन।
आशीर्वाद लागोस्, होस् नहोस्। हजुर हजुर, के अरे त्यो युद्ध चाहिँ समाप्तै होस्, युद्ध चाहिँ।
हस् हस्, म यहाँनिर आएँ। आमा के शुभकामना दिन चाहनुहुन्छ आज बुद्ध जयन्तीको अवसरमा?
धेरै धेरै शुभकामना छ, राम्रो छ। अब हाम्रो तामाङको बुद्ध अब धेरै राम्रो शुभकामना। हामी अब भगवान् हो, भगवान्लाई हामीले यति धेरै धेरै धन्यवाद दिनुभएको अब दिनुभयो।
हस् हस्, यहाँलाई पनि। हामी यतापट्टि छिर्यौँ, युवा हुनुहुन्छ, उहाँसँग छोटो जानकारी लिँदैछौँ। 21औँ शताब्दीमा खास गरेर चाहिँ भगवान हुँदैनन् भनेर अहिले मान्छेहरू भन्छन् होइन, विशेष गरेर युवा लाग्नु भएको छ। स्वागत छ बाबु यहाँलाई।
धन्यवाद, नमस्कार।
खास गरी 21औँ शताब्दीमा अहिले होइन भगवान मान्दैनन् होइन, अब बुद्धलाई पनि भगवान बुद्ध हुन् होइन, तर मान्दैनन्।
हजुर हजुर।
यो अवसरमा युवाहरूलाई के भन्न चाहनुहुन्छ विशेष गरेर?
यस हाम्रो देश नेपालमा बुद्ध छ, भगवान् हुनुहुन्छ होइन। भगवान् नभएको जन्मभूमि हो, भगवान् नभएको भए त हामी यसरी हुँदैन थियो होला, हामी यसरी र्यालीमा आउँदैन थियो होला।
जन्मभूमि हाम्रो,
हामी भगवान्को श्रेष्ठ गर्छु होइन। अब सबैजनालाई भगवान्ले साथ दिउन् भन्न चाहन्छु।
विशेष गरेर अहिले विश्वभरिमा छरिएर बसेका नेपाली मात्रै होइन, बुद्ध जातिहरू मान्नेहरूलाई विशेष गरेर वैदिक सनातनी, सनातनी भनेको अगाडि चल्दै आएको होइन, त्यो चल्दै आएको त्यसैलाई सनातन भनिन्छ।
हजुर हजुर।
जस्तै बुद्धले चल्दै आयो, त्यहाँदेखि अहिलेसम्म चलाइँदैछ, त्यसलाई चाहिँ के शुभकामना दिन चाहनुहुन्छ विश्वभरि छरिएका विशेष गरेर बुद्धको अहिंसाहरूलाई?
हामी सबै नेपाली दाजुभाइ अथवा सबै भनौँ न अब विश्वमा छरिएको बुद्ध धर्मावलम्बी भन्नुहुन्छ नि, उहाँहरूको लागि चाहिँ त्यही हो, भगवान् छ, सबैले बुद्ध भगवान्लाई चाहिँ मान्नुपर्छ, हामी सबैले भगवान् श्रेष्ठ मान्नुपर्छ भन्न चाहन्छु।
खास गरेर भगवान बुद्धले अहिंसै ठुलो धर्म भन्नुभएको छ होइन।
हजुर हजुर।
खास गरी हामीलाई रिस राग धै झगडा त्यति बेला कसलाई सोच्नुपर्छ अथवा हाम्रो त्यो दिमागलाई एकातिर लैजानलाई के गर्नुपर्छ खास गरेर त्यो झगडाबाट बच्नु?
हामी चाहिँ शान्तिको बाटो रोज्नु पर्यो होइन।
शान्तिको दूत हामी विशेष
त्यसपछि अब हामी बुद्धको पछि लाग्नु पर्यो, उहाँको ज्ञान भक्तिहरू सबै कुरा जान्नु पर्यो, सुन्नु पर्यो, सबैजना शान्ति खोज्नु पर्यो, त्यही भन्न चाहन्छु।
खास गरेर शान्ति भगवान बुद्ध, शान्तिको दूत भगवान बुद्ध होइन।
हजुर
हामीले बुद्ध खास गरेर मान्छौँ भनेदेखि हामीले त्यो रिस रागलाई चाहिँ हटाउनु पर्यो, मुख्य कुरो होइन त।
हजुर, एकदम शान्तिको बाटोमा हिँड्नु पर्यो। हामी झगडा रिस राग केही गर्नु भएन हामी।
हस्,
हजुर, धन्यवाद।
जय श्री राम, जय श्री सीताराम। हामी विशेष गरेर आज 25औँ 69 बुद्ध जयन्तीमा छौँ। आज हामी बौद्धमा छौँ। विशेष गरेर यहाँ विभिन्न सङ्घ संस्थाबाट भगवान बुद्धको जयन्तीको अवसरमा आउनुभएको छ र हामीसित हजुर सुमन जगतबहादुर तामाङ जोडिनु भएको छ। विशेष गरेर यहाँलाई स्वागत छ दाइ। कसरी मनाउँदै हुनुहुन्छ खास आज बुद्ध जयन्ती?
लसो थुजेछे। अब भगवान गौतम बुद्ध विशेष गरी यो तामाङ भाषालाई सङ्घीय च्योमदान्दे भन्छ, जबकि यो वैशाख शुक्ल पक्ष वैशाख पूर्णिमाको दिन जन्मेको हाम्रो नेपालमा पवित्र भूमि नेपालमा जन्मेको भगवान गौतम बुद्धको जन्म जयन्ती मनाउनको निम्ति हामी तामाङ जुवारी कलाकार सङ्घ परिवार चाहिँ यो बौद्ध महान तीर्थस्थल यो बौद्ध छोर्तेन परिक्रमा गरी हामी मनाइरहेका छौँ।
खास गरेर आज बत्ती बाल्ने पनि चलन छ नि, यो चाहिँ बत्ती किन बालिन्छ खास गरेर?
बत्ती भगवानको नाममा बाल्ने हो।
हजुर,
भगवानको नाममा अहिले बत्ती बाल्यो भने कुनै पनि अगति भएको, कुनै मुक्त नभएकोहरूलाई मुक्त हुन्छ। यो बेलामा बत्ती बाल्यो भने
विशेष गरेर भगवानको नाममा बालिन्छ। कोही अब देह भएका, देह त्याग गरेका, मुक्त नभएका होइन, ती मुक्तको लागि अथवा मुक्त हुन् भगवानको शाक्यधाम जाउन् भन्नको लागि बालिन्छ होइन त।
भएका
आज विशेष गरेर आज बेलुका बालिन्छ यहाँ कि
वो विशेष गरी बेलुका बालिन्छ, बिहानदेखि पनि हुन्छ, बिहान पनि हुन्छ।
बिहानदेखि नै? हस्, स्वागत छ यहाँलाई। अब हामी यतापट्टि दिदी स्वागत छ यहाँलाई। के छ, आरामै हुनुहुन्छ? कसरी यो बुद्ध जयन्ती मनाउँदै हुनुहुन्छ?
बुद्ध जयन्ती त खै
के भन्न चाहनुहुन्छ आज विशेष गरेर विश्वभर छरिएका भगवान बुद्धका चेलाहरू, विशेष गरेर जसले भगवान बुद्धलाई मान्छन् त्यस्ताको लागि के भन्न चाहनुहुन्छ विशेष गरेर उहाँहरूको लागि?
सबैजनालाई राम्रो होस्, सफलता होस् भन्दै मानौँ।
विशेष गरेर होइन, अहिंसै सबैभन्दा ठुलो धर्म हो नि त।
विशेष गरेर सबै। हजुर,
अहिंसा, रिस राग हटाउनु पर्यो होइन, भगवान निकाल्नु पर्यो।
हटाउनु पर्यो, सबै भित्रबाट निकाल्नु पर्यो, राम्रो गरेर मनाउनु पर्यो भन्दै
जसले भगवानलाई बुद्धलाई मान्छु भनेपछि शान्तिको दूत भगवान बुद्ध, त्यसभित्र रिस राग हुनु नै भएन होइन त।
हुन भएन। हजुर, सबैलाई बराबर मान्नु।
सबैलाई बराबर मान्नु पर्यो, कुनै जात जाति धर्म भन्ने नै छैन त्यहाँ होइन।
छैन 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 छैन, सबै एउटै, सबै शान्ति हुनु पर्यो।
शान्ति भनेपछि सबै विश्वमा छरिएर बसेका सम्पूर्ण मानव कल्याणको लागि भगवान बुद्धले चाहिँ अवतार लिनुभएको होइन त। हस्, यहाँलाई पनि धन्यवाद। एक
आफ्नै सुरक्षा गर्नुहोला। आफूसँग आएका, आफूले ल्याएका बालबालिकाहरू, आफूसँग आएका साथीजनहरू, आफ्नो आफन्तजनहरूलाई सँगसँगै घुमाउनु होला। छुट्नु सक्ला। आदरणीय श्रोतालु भक्तजनहरू, भिडभाड बढिरहेको छ, चोरी चकारी हुने सम्भावना छ। बुद्धं शरणं गच्छामि, धर्मं शरणं।
देखिएन नि मान्छे।
प्रसिद्धि मे महापन्यो प्रसिद्धि मे महाभोगवहो सिद्ध मत्थु सिद्ध मत्थु सिद्ध मत्थु इदं फलं एतस्मिन् रत्नत्रयस्मिन् सम्पदा